केटाकेटी हेर्नु पनि सजिलो चाहिँ होइन है। आमा अन्त बिहान बेलुका भात खाँदा पनि पुरा घुमाइ घुमाइ पुरा यो संसार घुमाएर खिलाउनुपर्छ। भात चाहिँ फेरि यति खान्छ है, यति। आफै खानु दियो भने चाहिँ खान्छ, तर सबै पोखाउँछ होइन, आधी पोखाउँछ अनि आधी मुखमा लाउँछ। सो मैले नै खिलाइदिन्छु अनि खिलाउनु मान्दैन, तर लट्ठी बोकेर चाहिँ, लट्ठी चाहिँ सामनेमा राखेपछि चाहिँ एकदम थाल थाल भात खाइदिन्छ। Hi guys, welcome back to my YouTube channel. This is Neha Gurung back again. अनि आज चाहिँ म मेरो किचनबाट भ्लग्स बनाउँदैछु। सरप्राइज पनि होला है, आज कति दिनको बादमा नेहाले भ्लग बनायो। नेहा is busy. सबैजनाले कति बिजी भएको आजकल त भिडियो भ्लग्स पनि आउँदैन त भनेको छ, तर भ्लग्स चाहिँ लगाइरहेको थिएँ मैले। लास्ट भ्लग्स मेरो बहिनीको बर्थडेको थियो। अहिले चाहिँ म अलिक बिजी भएको कारण चाहिँ के थियो भने नानी छ घरमा होइन, सानो नानी छ जो आशिता। अहिले पनि उहाँ अहिले 1:30 PM भयो। अहिले दिउँसो उसलाई दुध पिलाउने टाइम भयो। सो यसरी बडीगार्ड गर्नुपर्छ नि, नभए त खाँदैन, सबै पोखाउँछ होइन। अनि त्यही हो, बिहान बेलुका दिउँसो उसकै पछि पछि। अब भातहरू पनि अहिले अलिक कमजोर थियो नि त, अनि मजाले खाऊ है, खाऊ खाऊ खाऊ। अलिक कमजोर थियो अनि खानाहरू मजाले खाने मान्थेन, अनि उसलाई मजाले खिलाउनु पर्यो। अनि नानी छ, सो नानीलाई हेर्दै दिनभरि बिजी है। अनि केही गर्नु पाउँदैन, कस्तो साह्रो पर्दो रहेछ नि। अब हेर्नु पऱ्यो। पहिला पनि नानी त तिनवटा चारवटा नानी लिएर राख्थेँ होइन, घरमा निसहरू थियो, आयाना, अमायरा, आशिता, आसु सबै लिएर राख्थेँ। तिन चारजना पनि हुन्थ्यो, तर त्यतिखेर चाहिँ होइन एक दिन दुई दिन गइहाल्थ्यो बाबुआमा भएकोमा। तर अहिले चाहिँ अब ऊ चाहिँ मसँग अब अलिक दिन बस्छ होइन, त्यसको लागि अलिक उसलाई स्टेबल हुनुको लागि उसको ह्याबिटहरू अब चेन्ज गराउनु पर्यो, खानेको टाइमहरू, खाने टाइम, सुत्ने टाइम पुरा स्टेबल गराउनु पऱ्यो। त्यसैको लागि म अलिक बिजी है। आउनु पऱ्यो। अहिले उठेको एक घन्टा भयो होला उठेर अहिले चिया बिस्कुट खाँदैछ। अनि यसरी पर्खिनुपर्छ, नभए सबै पखाउँछ। नुहाइ धुवाइ गर्ने, साफसफाइ गर्नु है, त्यसैमा बिजी थिएँ। घरमा चाहिँ म भ्लग्सहरू बनाउनु मन लाग्दैन, किनकि अब त्यही हो, रेगुलर वर्क हुन्छ है। खाना पकायो, खायो, घर साफसाफ गर्यो, कामहरू पऱ्यो भने अब यता छोटामोटा कामहरू भइरहेको छ। घरमा काम कहिल्यै खतम हुँदैन। अब दिउँसो एकछिन काम खतम हुन्छ, फेरि बेलुका त स्टार्टिङ पकाउने ओर्ने है। अनि त्यही भएर म चाहिँ घरमा चाहिँ अब घरमा बस्दा चाहिँ भ्लग्सहरू चाहिँ बनाउनु त्यति मन लाग्दैन, तर अब चाहिँ सायद म बनाउँछु पनि होला, I don't know, but yeah, बाहिर गयो भने चाहिँ अब फ्री हुन्छु, लाइक बाहिर गयो भने चाहिँ मलाई अब पुरा कम्प्लिट टाइम दिन सक्छु भ्लगको लागि। अनि त्यसैले मलाई मजा पनि लाग्छ है। अनि म ज्यादा जस्तो म बाहिरकै भ्लग्सहरू बनाउँछु र अब चाहिँ कोसिस गर्छु घरमा हामीले के के गर्छु है, त्योहरूको पनि भ्लग बनाउँछु। हामी के के खान्छ हामीले है, everyday regular work. Lots of people questions me that like suddenly why change my name है, मेरो भ्लग्सको नाम। अब before it was Gorkhali Chhori and now why Neha Gurung, that is one thing. And most of the people used to ask me why I left Bangalore, whether I will return back to Bangalore or not, because I used to do a really good work in Bangalore and I used to get lots of good pay also. And then so why suddenly left the job? You was very happy, you know, that all questions. Maybe I will answer that shortly, not now. Maybe very soon, maybe in next vlog I will make it nicely. I will prepare with all the questions. People also ask me what I do at home, like in Manipur. Lots of questions are there to answer to all my followers, like who used to know me from very long back. क्योंकि I'm active in social media not just now. I have been using social media since 2012, and there are lots of people who knows me from there and have lots of questions that ask me, and then I haven't replied them yet. So maybe in the next vlog. But for now, only this. So yeah, right now is just being with Ashita and taking care of her everyday routines. I have lots of trips and lots of adventures coming ahead. Lots of festivals are coming, which I'm already getting invitation for that. So I really appreciate about my followers and about my local people here who support me very much, because whenever anything's happened in village or whenever anything's happens around, they used to invite me. Okay, first invite me, they used to first approach me so that I know the first persons that what happenings around are happening. And I'm so excited to be sharing with you all and then enjoying with you all. Maybe I will join soon for the plantations also, paddy plantations, and then, yeah, lots of things are coming ahead, and then I'll see you in next vlog. Thank you so much. Where are you? Come na, baby. चप्पल लगाउनुपर्छ, जानुपर्छ, दुध ल्याउनु जानुपर्छ, दुध ऊ तल। कोको हेर्नु जानुपर्छ। नजाने? हाँ? कोको हेर्नु नजाने कोको? चलो, चप्पल लगाउनुपर्छ। Come. No, no, no. Hi guys, good morning. भन न। गुड मर्निङ भनिदेऊ न। बेबी पापा। अहिले उठेको म त भन न। चप्पल मजाले लगाउनुपर्छ। अब दुध ल्याउनु जानुपर्छ ल, तल दुध लिएर आउनुपर्छ। ओके। आशिताको लागि दुध ल्याउनु गएको है। ऊ तल नि, कताबाट जाने? यताबाट जाने कि? वाकिङ पनि हुन्छ अनि दुध पनि ल्याउनु जाने। यता आइज, come this side. So हामी चाहिँ उहाँ तल गएर दुध ल्याउने हो। This is a typical Gorkhali house. कितना अच्छा से बनाया है ना ये? Lots of firewoods. गाय भी है अंदर छोटा सा घर में। चलो, चलो। She is my small sister daughter, and then I decided to take care of her. Maybe I'm gonna adopt her. I'm gonna look after her because usually all my niece, they used to come with me, stay with me. I love being with them, but most of the times they stay with me for 2-3 days and then they will just go to their parents. But this time is different. I have to take more responsibility. And then, yeah, I'm a mom now. I'm a mom for a baby Ashita नि. Climb down. तल। Yeah, yeah, yeah. उसको ऐसा वॉकिंग नहीं लेके जाएगा, घर में बैठ के मोबाइल देखते रहती है। वॉकिंग्स भी होगा थोड़ा सा नि। दुध लिनु जाने। स्लिप अफ कर रही है। I'm trying hard to capture the moment. Okay, baby. चलो। She is so happy if I bring out her. तो उसको मैं शाम और सुबह में वॉकिंग लेके जाती हूँ। अभी she's been with me for 4 days now. 4 दिन हो गया है ऑलरेडी आज। She was missing her parents a lot, but now it's a little bit fine. जाऊ, जाऊ, उँभो जाऊ। डरायो। यता, यता, यता। लड्छ है। सो हम लोग ने दूध ले लिया है, हाफ लीटर मिल्क। कुखुरा देखो ना, चिकन्स, ये हमारा है। चलो। बिस्कुट पनि पायो, दिदीले बिस्कुट दियो। अब घरमा जाने अनि मिल्कलाई तताएर खाने, ओके? लड्छ है, ढुङ्गा हुन्छ नि। Morning walk, morning walk, morning walk खतरा हुँदैछ है हाम्रो आशिताको। घरमा सिधै पो जाँदो रहेछ मान्छे त। घरमा जाने त, माथि घरमा जाने हो। दुध खै दुध? दुध चाहिँ कहाँ छ? दुध खै दुध? यता, यता। पानी पिउनुपर्छ अब। आऊ है, कपडा सुकाउनु पर्छन्। आऊ यहाँ। के गरेको? मामाको गाडीमा चढ्ने? आइज, आइज यहाँ चढ्नु। मामाको गाडीमा चढ्नु आइज यहाँ। बुलेटमा चढ्नु आइज। कम। हेर्न, हेरेको हेरेको। हामी त हेरेको हेरे भयो त। आइज। चढी चढी गर्नुपर्छ। मामाको गाडीमा चढ्ने? बुलेटमा चढ्ने, बुलेटमा? हँ? यहाँ ढोर ढोर गर न, ड्रोन ड्रोन गर न। यहाँ डर लाग्यो, डर लाग्यो।
साँच्चै? अनि जल्दी नौटङ्की। ल, लगायो। अनि ल, आइज। से, ओठ फुटेर खत्तम, ओठ फुटेर खत्तम भएको छ। ल। खै? यी गर, यी। अब सुत्नुपर्छ ल। ल, ल। यहाँ। आएको छ त अनि त्यहाँनिर। आस, ल। आस। ल। भयो ल। यहाँ लगाऊ। खै? अनुहारमा लगाउने होइन है? यसको पुरा ड्राई चुल छ हो, मजाले मसाज, ओइल मसाज, ओइल मसाज, मजाले ओइल मसाज गर्नुपर्छ ल। ओके, ओके भन न, ओके भन न, ओके। भयो। यहाँ जा, चुल्काउन आइज यहाँ जल्दी, जल्दी। हे भगवान्। कस्तो छ भने नि त यो। यस्तो हेयरस्टाइल मनपर्छ? खै, यस्तो गर। केटा मान्छे नि हौ, केटा मान्छे। यसलाई छोरी कसले भन्छ? यो ओछाइदिएन भने त इसी गरिहाल्छ नि। यो प्लास्टिक ओछाएर यहाँ बस्छ नि त नि अब नि आसिता नि। नि। यो चाहिँ यहाँ ओछाइदिनुपर्छ। यहाँ आउँछ, यहाँ, यहाँ, यहाँ। खै पिलो, खै तिम्रो पिलो? तिम्रो पिलो खै पिलो? त्यो बस्छ ल। पानी पिउने? पानी। नो। अब म नाना धुलाएर आउँछु ल। हो, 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 हो। ल। भयो, अब यत्तिकै। She slept off.
All the zombies ate up all the food. What they really did.
And the chef then said,
10:30 हो गया है, अभी सो गया है आराम से। How she's eating, देखो। Actually, I want her to drink the milk. पता नहीं दूध पीने के लिए इतना डिफिकल्ट क्यों होता है ये लोग को। पूरा फोर्स करना पड़ता है, लाठी लेके रखना पड़ता है सामने में। ये देख के ही खाते हैं, सिर्फ इसी से खाते हैं वो। चुप चुप। माया गर मलाई, माया। कति मिठो हौ, दिदी पनि खाइदेऊ न। खान्छ नि, नौटंकी है, नौटंकी करती है ना, आज दूध तो पूरा पी लेती है।
R, R, red. R is for rocket. R, Rocket.
खुट्टा हाने? कति साह्रो परेको होला नि भगवान्, दुध खानु। मरेँ म त।
S is for sun. S, S, sun. S is
is for S, S, S.
ऊ माथि घुम्नु जाने ल। वाकिङ जाने नजाने?
is for vase.
मार्गीले छोडेको छैन।
Vase. V is for violet. V, V. X Xylophone.
लाग्यो त मलाई।
Z, Z, xylophone.
के गरेको?
X is for Xbox. X, X, Xbox.
आया! दुख्यो। तिमी छोरा कि छोरी हो? तिमी छोरा कि छोरी हो? खाइसक्नु आँट्यो है दुध लु। लास्ट।
Zero, Z, Z, zero.
पुरा यस्तो गरेको।
Z is for Z. Pyramid.
अहिले लगाइदिएको कपडा हो, सबै मिठाई मिठाई बनाएको छ।
As Mr. Square did. Triangle, you look like a pyramid.
Cocoa भन्न थालिहाल्यो उसलाई। लु भाइ जा, लु जा। जा, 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 कोको जा, जा। सो वही है आज का दिन। के भयो? बाहिर जाने? लु, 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 लु जा। कोको हेर्ने अरे नि त। लु जा। कोको कहाँ छ खै? स्क्वास। यति ठुलो भइसकेछ है हाम्रो स्क्वास। आमाले जोगाएर जोगाएर यत्रो बनाइसक्यो। अब यहाँ मकै लगाउने भनेको पानी नै नआएर पुरा ड्राई। आमाले यस्तो गरेर बचाएको छ है यो स्क्वासलाई। यो स्क्वास खानु पाउने मान्छेहरू चाहिँ एकदम लक्कीहरू हुनुहुन्छ। यहाँ पनि छ एउटा कि, तर यहाँ चाहिँ, यहाँको त खायो नि आमा, यहाँको त खायो मुसाले। ओइ, डुङ्गा हुन्छ त्यहाँ। खै कोको? कोको खै? ऊ तल रहेछ कोको, ऊ तल। यहाँ रहेछ नि त कोको त ऊ। कोकोलाई के दिने खै? कोकोलाई चारो खै? कोकोलाई चारो दियो? भयो, जाउँ आइज घाममा। जाउँ। कोको। आइज न। आउन सक्दैनस्? ल। ओ, ल। जा। किचन बन्द गर्ने ल। खै बिस्कुट दे यहाँ, म त राखिदिन्छु भोलि खानु। कम, गिभ। भरे नखोलिदिनु है ल। बिल्ली भएको अरे। मियाउ। मियाउ। मियाउ भएको तिमी? मियाउ। मियाउ। ठुलो मियाउ। भाइ उठ्छ है, नरो। त्यो पनि खाने? हुन्छ, बसेर खान। यो त नखाने, लुकाएर खान्छु भनेको त अघि देखिहाल्छ। बाई बाई गरिदेऊ।
बाई बाई गर्दैन न।